अस्पताल बन्द भइसकेपछि हामीले चाहिँ नगरले पनि चासो देखाएर नगरसँग पनि समन्वय भएको र हाम्रो चाहिँ केही अब यहाँ कर्मचारीहरूबाट पनि निवेदन परेको हुनाले बुवाले भने जस्तो नगरमा गएर समन्वय गरेर ती कुराहरू कर्मचारीको विषयमा हामी चाहिँ टुङ्गेको र हामीले चाहिँ नगरसँग पनि अस्पताल अब फेरि सञ्चालन गर्दा केही समयलाई 15 दिन एक महिनालाई चाहिँ प्राविधिक सहयोगको लागि भनेर चाहिँ नगरपालिकासँग समन्वय गरेका थियौँ। समन्वय गर्दै गर्दा अब त्यहाँ पनि सब अब प्रत्येक यता 11वटा वार्ड अनि त्यो अस्पताल हेर्नुपर्दा समस्या चाहिँ कम कम र चाहिँ प्राविधिक कर्मचारीहरू कम भएको हुनाले अब कहिलेकाहीँ एकजना चाहिँ सिएमए चाहिँ पठाइदिने कुरालाई त हो, तर टिमै पठाएर त गाह्रो हुन्छ भन्ने कुरा आएको र हामी चाहिँ एडमन्ड सिटी अस्पतालसँग पहिलेदेखि एक खालको चाहिँ त्यहाँ चाहिँ सहकार्य हुँदै आइरहेको, उहाँबाट चाहिँ हामीले साप्ताहिक रूपमा चाहिँ विशेषज्ञ सेवा उहाँहरूले चाहिँ हामीलाई प्रदान गरिराख्नु भएको अवस्थामा र एउटा चाहिँ उहाँहरूको पनि एउटा चाहिँ त्यो अस्पतालको त्यो सामाजिक उत्तरदायित्व भन्ने चाहिँ हुँदो रहेछ, त्यस अन्तर्गत पनि उहाँहरूले चाहिँ सेवा दिन खोज्नु भएको र त्यहाँको चाहिँ मेडिकल डाइरेक्टर राजकृष्ण श्रेष्ठ चाहिँ हाम्रो यस संस्थाको पहिले चाहिँ आजीवन सदस्य पनि हुनुभएको। ती सबै कुराहरूले चाहिँ उहाँहरूलाई यहीँ चाहिँ हामी यस्तै सबै चाहिँ कार्य समितिको बसेर उहाँहरूको पनि टिम आउनुभएको थियो। आएर सल्लाह गर्दाखेरि अब 10-15 दिनलाई चाहिँ सहयोग गर्न सकिन्छ भन्ने उहाँहरूले चाहिँ राख्नु भएको थियो। अनि पछि यस्तो यस्तो समस्या हो, हामीलाई चाहिँ कम्तीमा नि एक महिना चाहिँ तपाईँहरूले सहयोग गर्नुपर्छ भनेर सबैले अध्यक्षज्यू लगायत समितिका सबैले चाहिँ भनिसकेपछि एक महिनालाई चाहिँ उहाँहरूले निःशुल्क रूपमा एक रुपियाँ पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ तलब दिने, निःशुल्क रूपमा चाहिँ डाक्टर सहित आवश्यक प्राविधिक सेवा चाहिँ ल्याबमा फार्मेसीमा चाहिँ उहाँहरूले पठाउनु भएको छ। त्यसलाई चाहिँ दुई चारजना जस्तो डाक्टर लगायत केही दुई चारजना हामीले चाहिँ यहीँभित्र खाना बस्न, किनकि आउन जान गाह्रो हुन्छ, दुई चारजना हामीले खाना बस्नको व्यवस्था चाहिँ गरेका छौँ। अहिलेलाई त्यति हो। अब चाहिँ एक दुई दिनमै हामीले चाहिँ यसलाई चाहिँ फेरि विज्ञापन गरेर हामी स्विपरदेखि माथि कार्यालय प्रशासन प्रमुखसम्मको हामीले चाहिँ बिचमा प्राविधिक सहितको चाहिँ फेरि चाहिँ पुरै चाहिँ विज्ञापन हामीले खोलेर नगरसँग समन्वय शाखा यो स्वास्थ्य शाखासँग समन्वय गरेर के के आवश्यक हो, कति चाहिँ यसलाई चाहिने त्यो किसिमको चाहिँ प्रावधान अनुसार टेकेर कम्तीमा एक एकजना चाहिँ कम्तीमा सबै स्टाफ नर्स भनौँ न बिएससी नर्सिङ बी फार्म लगायत के के सिएमए चाहिँ छोएर चाहिँ हामीले चाहिँ राख्ने तयारीमा छौँ। त्यसमा चाहिँ नगरसँग समन्वय गरेर राख्ने हो। अनि त्यसपछि हाम्रो साधारण सभा अधिवेशनको कुरा उठिराखेको थियो। त्यसलाई चाहिँ अब किनकि हाम्रो यो अस्पताल खोल्नुपर्ने आन्तरिक चाहिँ यो अडिटहरू हिसाब किताब गर्नु पर्ने भएको हुनाले भदौ 21 गतेलाई हामीले साधारण सभा अधिवेशनको पनि मिति तय गरिसकेको। 21 गते हामीले चाहिँ सबै कुराहरू चाहिँ आजीवन सदस्य साधारण सभामा चाहिँ बोलाएर हामी सबै कुरा स्पष्ट त्यही धेरै कुराहरू अझ त्यही नै गर्नेछौँ। त्यसपछि अब हाम्रो चाहिँ सेवा भनेको हाडजोर्नी तथा नसा विशेषज्ञ सेवा चाहिँ साप्ताहिक रूपमा चाहिँ हुन्छ। त्यसै गरी प्रसुति तथा स्त्री रोग विशेषज्ञ हुन्छ। त्यसै गरी जनरल फिजिसियन सेवा हुन्छ र जनरल सर्जरी सेवा हाम्रो हुन्छ। र अब तत्कालै हामीले 10-15 दिन अथवा चाहिँ असारभरिमा चाहिँ यसमा चाहिँ माइनर ओटीको पनि हामी चाहिँ व्यवस्था गरेर एकैचोटि ओटी पनि हामीले चाहिँ सञ्चालन गर्ने तयारीमा छौँ। अरू त अब त्यही सामान्य हाम्रो इमर्जेन्सी ओपिडी ल्याब सेवा एक्सरे सेवा हुनेछ। त्यस एम्बुलेन्स सेवा चाहिँ छँदैछ। हामीले चाहिँ त्यसलाई चाहिँ फेरि विज्ञापन मार्फत पनि लान्छौँ र अब हामी चाहिँ 2-4 दिनभित्रै चाहिँ एउटा बृहत् शिविरको तयारी गरिरहेका छौँ। र म चाहिँ सम्पूर्ण जिल्लावासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो कपिलवस्तु सामुदायिक अस्पताल भनेको यो हामी समितिमा हामी पनि सीमित समयलाई 3 वर्षको लागि आउने, हाम्रो कार्यकाल सिद्धिन्छ, भोलि फेरि अर्को आउँछ, फेरि अर्को 3 वर्षपछि अर्को आउँछ। त्यही भएर यो कपिलवस्तु सामुदायिक अस्पताल यो मेरो तेरो कसैको पनि हामी सबैको यसमा उत्तरदायित्व छ। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि कपिलवस्तु सामुदायिक अस्पतालमा आएर यहाँको सेवा लिएर यस अस्पतालमा अनुगमन भनौँ न चाहिँ निरीक्षण गरेर केही कमी कमजोरी अथवा यसलाई माथि लाने कुराहरूलाई चाहिँ सल्लाह सुझाव दिनुहुन र यहाँ चाहिँ कपिलवस्तु सामुदायिक अस्पतालमा आएर सेवा लिनु हुन पनि म हार्दिक अनुरोध तथा अपिल गर्न चाहन्छु।
होइन, जस्तै यहाँहरूलाई एउटा आरोप पनि आएको थियो नि, मेसिनहरू हराए, कहाँ गए के गरे भन्ने खालको, यो मेसिनहरू भेटिए कि के छ?
हजुर, यो धेरै आएको हो। यसलाई चाहिँ हामीले पहिले मिडियामा पनि चाहिँ राख्न खोजेका हौँ। यसलाई चाहिँ के हो भने यहाँ चाहिँ धेरै जस्तो भिडियो एक्सरे कुरा थियो, भिडियो एक्सरे चाहिँ बिग्रेको अवस्थामा त्यसलाई चाहिँ रिपेयरको लागि चाहिँ खास चाहिँ हामीले पठाएका थियौँ। त्यो अहिले चाहिँ यहाँ आइसकेको छ। हामीसँग त्यो लगभग तिनवटा त सुरुदेखिका तिनवटा भिडियो एक्सरे बिग्रेका अहिले पनि त्यही छन्। त्यो बाहेकका ल्याबका अन्य चाहिँ केही सामानहरू बिग्रेर कोही बुटोल छ होइन, कोही के छ, ती चाहिँ बनाउनलाई चाहिँ लगेका हो। त्यसमा चाहिँ त्यस्तो चाहिँ समितिले के उल्टो सुल्टो त्यो केही पनि छैन। त्यसमा चाहिँ हामी चाहिँ क्लियर छौँ।
वास्तवमा केही कुराहरू हाम्रो महासचिवहरूबाट अहिले प्रस्तुत भएको छ।
वास्तवमा यो सामुदायिक अस्पताल एउटा ठुलो मेहनत, ठुलो विचारबाट चाहिँ स्थापित भएको संस्था हो। शेरबहादुरजी हुनुहुन्न, उहाँलाई पनि यो घडीमा म सम्झन चाहन्छु र हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। 65 सालमा विचार त 64 सालबाट स्थापित भएको हो। 65 सालमा ठुलो महायज्ञ न भयो न हुनेछ, न भूतो न भविष्य, त्यस्तो यज्ञ सम्पन्न गरेर 3200 आजीवन सदस्यहरू भए एउटा नेपालमा नै पहिलो संस्था स्थापित भएको हो। यति धेरै आजीवन सदस्य भएको संस्था छैन। र अहिलेको भौतिक सम्पत्तिको चाहिँ कल्पना गर्ने हो भने हाम्रो नेपालको धुलीखेलको अस्पतालभन्दा भौतिक त्यसभन्दा मुनि यो मात्रै यो छ, यसभन्दा तलका त नेपाल सरकारका भइसके। त्यो सामुदायिक अस्पतालको यो परिस्थितिमा चलाउँदै अहिलेसम्म ल्याउन सकिएको हो। तर वास्तवमा अहिले यहाँ कुरा आइसकेको छ, सामुदायिक अस्पताल एउटा साझा ज्ञान र विवेकको आधारमा स्थापित भएको हो। यहाँ कोही चाहिँ यो पार्टी ऊ पार्टी भन्ने पनि छैन। सबै समुदायको लागि सबै एक भएर, एक ढिक्का भएर यहाँसम्म चलाउन सकिएको र यो स्थापित भएको छ। अब चेतनाको स्तर पनि बढ्दो छ, अब विकासहरू पनि बढ्दो छ। अब चाहिँ अस्पतालहरू खुल्ने स्वाभाविकै कुरा भयो। मेडिकलहरूमा पनि डाक्टरहरू चाहिँ भन्नु कमी छैनन्। त्यो अवस्थामा नै चिर्दै सामुदायिक अस्पताल अगाडि बढ्नु एउटा फलामको तिम्रो चलाउनु नै हुन आएको थियो। र यस अवस्थामा वास्तवमा अहिले हाम्रो सामुदायिक अस्पताल यो परिस्थिति घाटामा त छ, घाटामा भएर पनि चलाउँदै जानु, यसलाई चिर्दै जानु, यहाँसम्म आज 70 सालदेखिबाट आज चाहिँ भन्नुभयो 12 वर्ष भइसक्यो हामीले चलाएका छौँ। तर चलाउनु पर्छ भन्ने धारणाका साथ अब चाहिँ हामीले बोर्डका बैठक राख्यौँ, हामीले सल्लाहकारका बैठक राख्यौँ, हामीले चाहिँ भन्नु पर्यो समन्वय समितिहरू बनायौँ। हरेक कुराहरूमा छलफल यावत हुँदा हुँदै हाम्रो अस्पतालमा वास्तवमा कर्मचारीको सङ्ख्या बढी भयो। 3200-3300 जना कर्मचारीहरू राखेर
34 जना।
34 जना, सरी है, 34 जना कर्मचारी राखेर चलाउन नसक्ने अवस्था एकदम तगाडो रूपमा अगाडि आइपुग्यो। त्यसले गर्दा अब के गर्ने भन्दा हामीले बृहत छलफल गरेर अब यसलाई चाहिँ भन्नु पर्यो एउटा मापदण्ड अनुसार लानु पर्यो कर्मचारीलाई। उहाँहरू चाहिँ स्थायी नियुक्ति भएका पनि होइन, उहाँहरू अल्पकालीन 6 महिनाको नियुक्ति भएका कर्मचारीहरू हुनुहुन्थ्यो। हामीले उहाँहरूसँग सल्लाह गऱ्यौँ, सुझाव माग्यौँ। अब यसरी भएन, यसलाई स्तरोन्नति गर्नु पर्यो। यही कारणले अस्पताल चाहिँ नेपाल सरकारलाई बुझाउनु भएन। अब यसरी चाहिँ भन्नु पर्यो हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू उहाँहरूलाई बोर्डको समितिको निर्णयअनुसार पनि हामीले सुझाव सल्लाह दिँदै उहाँहरूको 3-4 महिना 5 महिना करिबनका चाहिँ पैसा तलब बाँकी रहेका थिए, त्यो तिर्न सक्ने अवस्था थिएन। त्यसो हुँदाखेरि चाहिँ तपाईँहरूले अब अवकाश लिइदिनुहोस्, मापदण्ड अनुसार विज्ञापनबाट आइदिनुहोस्, तपाईँहरू पनि आवश्यक पदमा आइदिनुहोस् भनेर हामीले सुझाव सल्लाह अगाडि दिँदा दिँदै पनि उहाँहरूले मान्नु भएन। तलब दिने व्यवस्था पनि मिलाइयो, तलब पनि उहाँहरूले लिएर जानुभयो। केहीले मान्नुभयो, 18 जना पहिला जानुभयो, केहीले मान्नुभएको थिएन, पछि नगरपालिकामा समन्वय भएपछि त्यसपछि मान्नुभयो। मानेर उहाँहरूले पनि अहिले तलब आफ्नो भत्ता सत्ता यावत कुरा दिन सक्ने कुरो हामीले दिएर हामीले सबलाई बिदा बाजी गरेका छौँ। अब यो अवस्थामा एकातिर सिडिओ कार्यालयले प्रशासन, जिल्ला प्रशासन कार्यालयमा चाहिँ भन्नु पर्यो चाहिँ जानकारी आइरहेको छ कि इमर्जेन्सी सेवा खोल्नुहोस्, चाँडो खोल्नुहोस्, यस्तो किसिमको चाहिँ उताबाट सुझाव आइरहेको नाताले कि त हामीले इमर्जेन्सी पनि बन्द गरेर चाहिँ भन्नु पर्यो अब यो स्वतै फलो सामुदायिक बनाउनु पर्यो, कि त हामीले विद्यार्थी फेल हुन्छ भने त्यसलाई तल्लो कक्षामा त धर्नै पर्यो नि, तल्लो कक्षामा ल्याएर विद्यार्थीलाई पढाउनु पर्यो। अब हामी चाहिँ इमर्जेन्सी सेवा खोल्ने एउटा जिरो पोइन्टमा अस्पताललाई लगेर हामीले औषध फार्मेसीको चाहिँ कुराहरू चाहिँ ठिक गऱ्यौँ। फार्मेसीहरूलाई पनि चित्त बुझाएको अवस्था छ। फार्मेसीहरूले पनि सामुदायिक अस्पतालको उन्नति होस् भनेर चाहिँ कमिसन उहाँहरूले पनि छुट गरिदिनु भएको छ। अहिले 22-23 लाख रुपियाँ चाहिँ आफ्नो पाउने रकममा सामुदायिक उन्नति हुन्छ भने हामी छोडिदिन्छौँ भन्नुभएको छ। त्यस्तै एडभान्स सिटी हस्पिटलको जुन पूर्व सम्झौता भएको छ उसले पनि हामीलाई के भनिरहेको छ, तपाईँहरूलाई अहिले कर्मचारी नभएको अवस्थामा हामी निःशुल्क सेवा हामी उपलब्ध गराइदिन्छौँ।